मलाई होइन हजुर, झोलेलाई बनाउनुहोस् भन्ने सिकाउँछु। आज फोन आउँछ, बेलुका आउँछ नवप्रवेशी साथीहरूलाई। हामी नै हो क्यारे मर्दा पर्दा नयाँको के भर यस्ता खाले आउला। के भन्ने, के भन्ने, के भन्ने म भन्छु, पर्खिनुहोस्। यो हजुर मेरो थर होइन, मेरो गोत्र होइन, पार्टी परिवर्तन गरे भन्ने। थर र गोत्र परिवर्तन हुँदैन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
हाम्रा आज नवप्रवेशी साथीहरूलाई बेलुका फोन गरेर धम्काउने कोसिस नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको कसैको धम्कीका अगाडि झुक्दैन, गल्दैन। आज नवप्रवेशी साथीहरूलाई फोन गरेर तपाईलाई फलानु स्कुलको सञ्चालक समितिको अध्यक्ष बनाइदिन्थ्यौँ किन गा भनेर भन्लान् आज बेलुका। त्यो भन्यो भने सुन्नुहोस्, सुन्ने बित्तिकै के गर्ने थाहा छ? फोन काटिदिने भन्लान् किन गा, त्यहाँ वनको त्यहाँ लेखा समितिको संयोजक बनाउला भनेको थियौँ, किन गा भन्लान्। आउँछ फोन बेलुका आउँछ। के भन्ने, के भन्ने, मलाई होइन हजुर, झोलेलाई बनाउनुहोस् भन्ने सिकाउँछु। आज फोन आउँछ, बेलुका आउँछ नवप्रवेशी साथीहरूलाई। हामी नै हो क्यारे मर्दा पर्दा नयाँको के भर यस्ता खाले आउला। के भन्ने, के भन्ने, के भन्ने म भन्छु, पर्खिनुहोस्। यो हजुर मेरो थर होइन, मेरो गोत्र होइन, पार्टी परिवर्तन गरे भन्ने। थर र गोत्र परिवर्तन हुँदैन, गोत्र पो परिवर्तन हुँदैन, थर पो परिवर्तन हुँदैन। अर्को चिज पनि भन्ने, 35 वर्षका तिम्रा रजगज के के गरेका छौ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सदनमा पुगेपछि सर्लक्कै बुझाइदिए, कुरो बुझ्यौँ भन्ने। आज बेलुका फोन आउँछ, यिनै चिज भन्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको राजधानी हो चितवन। यो भनिरहँदा यहाँको भुइँचालो र यहाँको तरङ्ग पक्का देशैभरि जान्छ नै, गएकै छ। आन्दोलनमा सधैँ अगाडि नै हो चितवन, परिवर्तनका लागि सधैँ अगाडि नै हो चितवन। आज बेलुका 84 सम्झेर र ठिक्क यत्रा वर्ष बसिहाल्यो, अर्कोपल्ट त ठ्याक्कै वडा अध्यक्ष भइन्छ कि भनेर 25 वर्षसम्म झोला बोकेकाहरूलाई निद्रा पक्कै लाग्दैन। नलागोस्, सपनामा एकछिन झकायो भने सपनामा के देखाउनु भने खैरेनीको मेयर, उपमेयर र 13वटा राष्ट्रिय स्वतन्त्र पार्टीका भएको सपना देखाउनु। प्रिय साथीहरू, सङ्गठित हुँदैछौँ, पार्टी बन्दैछौँ। मैले मान्य सविताज्यूले अहिले सम्बोधन गर्नुहुन्छ, धेरै कुरा राख्नुहुन्छ, म त तपाईँहरूसँग बोल्या बोलै छु। पहिलोचोटि 2 वर्ष अगाडिदेखिको कार्यक्रम तय गरेर गरेको थियो। मानिसहरूलाई हाम्रो क्षेत्रमा ल्याउन उहाँले अरू केही राख्नुहुन्छ मात्रै। कर्नाटक जाँदा कर्नाटकको कार्यक्रममा दसौँ हजार युवाहरूको माझमा हामी थियौँ। ती युवाहरूको भावना 84मा सिङ्गो बेङ्गलोर, सिङ्गो कर्नाटक आफ्नै खर्च हालेर भोट हाल्नको लागि नेपाल आउँदै हुनुहुन्छ। प्राय धेरै सुदूरपश्चिमका साथीहरू बेङ्गलोरमा हुनुहुँदो रहेछ। साथीहरूले एउटा प्रसङ्ग भन्नुभयो, सुदूरपश्चिमबाट 30 वर्ष अगाडि यो देशको प्रधानमन्त्री बन्यो। 30 वर्ष अगाडि ती मान्छे 5चोटि प्रधानमन्त्री बने, 5चोटि। संसारमा कुनै धरतीमा नभएको राजनीति नेपालमा हुन्छ हजुर। छैटौँचोटि धरेङ धरेङ लाइनमा बस्दैछन्। 12 लाख युवा चाहिँ बेङ्गलोरमा रहेछन् सुदूरपश्चिमका। हो, यसको प्रतिशोध, यसको विरुद्धमा मत हाल्न सिङ्गो कर्नाटक, सिङ्गो बेङ्गलोरमा रहने प्रवासी साथीहरू नेपाल आउँदै हुनुहुन्छ। आजको यस कार्यक्रम मार्फत म अपिल गर्न चाहन्छु प्रवासका साथीहरूलाई, प्रवासमा हामी देशमा जसरी सङ्गठित हुँदैछौँ, 84को हाम्रो अभियानका लागि, त्यो अभियानका लागि सङ्गठित हुँदै 84का चुनावको लागि तपाईँहरू पनि तयार रहनुहोस्। चितवनबाट प्रवासमा रहनुहुने साथीहरू पनि तयार रहनुहोस्। मैले भनिहालेँ, यो देशको नेतृत्व अब युवाले लिन्छ, यो देशको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ। मान्छे बेच्न उद्यतहरू, मानव तस्करहरूको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आन्दोलित छ। म मेरो निर्वाचन क्षेत्र मार्फतबाट आज फेरि सदनभित्र लगाएको नारा लगाउन चाहन्छु, तपाईँहरूले साथ दिनुहोला। यिनीहरूले अहिले जम्मा 19 जना छन् भनेर सदनमा हेप्या छन्। यो अहिलेको गुन्जायमान नारा, सदनमा लगाउने नारा तपाईँहरूले साथ दिनुहोला। यिनीहरूलाई सुनाउनु पर्नेछ। मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर। प्रिय साथीहरू, यो नारा राष्ट्रिय स्वतन्त्र पार्टीको 19 जना हामी सांसदहरूले सदनमा लाउँदै गर्दा यी आवाज, तपाईँको यो आवाजको उत्प्रेरणा 23 गतेको सदनमा पनि देखाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
नयाँ दल र पार्टी सभापति रवि लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोधको कडा निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर, दुई तिहाईको दम्ब बन्द गर। रवि दाई, रवि दाई, रवि दाई। प्रिय साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी बनाए बापत यो दलमा 21 जना होनहार सांसदहरू बनाए बापत देशैभरि यो देशमा परिवर्तन सम्भव छ। 35 वर्ष रजगज गर्न पल्केकाहरू, राज्य दोहन गर्न पल्केकाहरूको विरुद्ध चालिएको भ्रष्टाचार विरुद्धको अभियान चलाए बापत कोही एकजना व्यक्ति, निर्दोष व्यक्ति, पार्टी सभापति जेलमा रहनुभएको छ। आज प्रत्येक औपचारिक कार्यक्रम, त्यो मध्येमा पनि चितवनमा हुने कार्यक्रममा सधैँ मैले मिस गर्छु, सधैँ एक्लो महसुस गर्छु। तर चितवनवासीको प्रत्येक कार्यक्रममा यो उपस्थितिले पार्टी सभापतिलाई भैरवाको त्यो टिनको छानुमुनिको यो चरम गर्मीमा यो उपस्थिति, तपाईँहरूको यो जागरुकताले, तपाईँहरूको यो सहभागिताले कति पनि विचलित बनाएको छैन। निर्भीक हुनुहुन्छ सभापति, निर्भीक हुनुहुन्छ। आजभन्दा करिब 4-5 दिन अगाडि फोनमा संवाद भएको थियो। पार्टी सङ्गठन निर्माणको अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकाली प्रवासमा हामी दौडिरहँदा देखिएको यो उभार, देखिएको यो आकर्षण, हिमाल पहाड तराईमा देखिएको आकर्षण, प्रवासमा देखिएको आकर्षणले पार्टी सभापतिले एउटा चिज भन्नुभएको छ, यो अभियान रोकिँदैन, यो अभियान छेकिँदैन। हरिजी, मलाई यिनीहरूले जति धेरै दुःख दिँदैछन्, दुई तिहाई नजिक चाँडै पुग्दैछौँ भन्नुभएको छ।
साथीहरू, चुनाव ताका तपाईहरूको खटाई र मलाई यही चुलेसी याद आयो। चुनाव ताका 34,118 मत आउँदै गर्दा यो हल मात्रै भरिएको थियो साथीहरू, आज चुलेसीको सबै कम्पाउन्ड भरिएको छ। के संकेत गरिरहेको छ? पार्टी सभापतिले अस्ति मसँग फोनमा गरेको संवादको संकेत गरिराखेको छ। यहाँ आज बिहान 1 नम्बर वडामा 94 वर्षीय बुवालाई भेट्न गएको थिएँ। अहोरात्र कामना गर्नुहुँदो रहेछ, अहोरात्र रवि लामिछानेको रिहाईका लागि प्रार्थना गर्नुहुँदो रहेछ। देख्ने बित्तिकै भन्नुभयो, बलिन्द्र धारा आँसु थियो, बलिन्द्र धारा आँसु थियो। बाबु कली सकिएको छैन, तिमी अलि धार्मिक लाग्छ, यी राक्षसहरूको दिन सकिया छ है भन्नुभएको छ 94 वर्षको वृद्ध बाले। यिनीहरूको पापको घडा भरिएको छ है भन्नुभएको छ। 6 नम्बरको कार्यक्रममा थिए बिहान, वडा नम्बर 6 नम्बरको कार्यक्रममा 79 वर्षको वृद्ध बाले, बाबु अलिकति अलिकति मात्रै उमेर भएको भए म भैरवा जान मन छ, छोएर भेटेर आशीर्वाद दिन मन छ, मलाई लगिदिने मान्छे कोही होला त? 79 वर्षको वृद्ध बाले यो भनिरहनु भएको छ। देशैभरिको घर घरमा रवि लामिछाने माथि भएको यो अन्याय वृद्ध बाबाले बुझ्नु भएको छ, युवा साथीहरूले बुझ्नु भएको छ। के वृद्ध 94 वर्षको बुवाले भने जस्तै कली सकिया छैन नि, के यिनीहरूको घडा भरिया होइन र? यी आशीर्वादहरू बालेका आमाहरूले बालेका बत्तीहरू कतिपय ठाउँमा रवि दाईका लागि भाकल गरिएको छ, कतिपय ठाउँमा आमाहरूले व्रत राख्नु भएको छ। यी भावनाहरूमाथि यथास्थितिवादीहरूले, षड्यन्त्रकारीहरूले, खुरापातीहरूले रचेको यो षड्यन्त्र छिट्टै अन्त्य गर्नेछ, छिट्टै अन्त्य हुनेछ। डराउँदा डराए पछाडि अरूलाई दुःख दिन जानेका यी परपीडकहरूले 84 सम्झेर मिलाउनै नसकेका यी षड्यन्त्रकारीहरूले नयाँ दलमाथि जुन किसिमको प्रतिशोध साँचेका छन्, किनभने 30 महिनामा युवाले देश बनाउन सक्छ, युवाले देश हाँक्न सक्छ, यहाँको नेतृत्व युवाले लिन सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमाणित गर्यो। 35 वर्षसम्म राज गरेका नालायकहरूको नालायकीपन जब आम जनताले थाहा पाए, त्यस पछाडि यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो बजेको छ, ढ्याङ्ग्रो। प्रिय पूर्व चितवनवासी, मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू, सम्झिँदा तेजाब हाल्ने जस्तो हुन्छ। मैले धेरै ठाउँमा भनेको छु, यो आक्रोशलाई संयमित भएर, यो आक्रोशलाई शक्तिमा बदलेर, यो आक्रोशलाई सङ्गठन निर्माणको अभियानमा खर्च गरेर जेलभित्र रहेका एक निर्दोषलाई सम्झिएर, पार्टी सभापतिलाई सम्झिएर सङ्गठनको एकता, हाम्रा अभियानका बारेमा जनमानससम्म पुग्ने, हाम्रो नीति विचार कार्यक्रमहरूलाई जनमानससम्म पुर्याउने, हामी सङ्घीय प्रतिनिधिले सदनमा खेलेका भूमिका र हामीले यो क्षेत्र विकासका लागि खटेका, हामीले विनियोजन गरेका बजेट, ती बजेटका कार्यान्वयनका पाटाहरूमा सिङ्गो पार्टी, सिङ्गो शुभेच्छुकहरू एक ढिक्का भएर लाग्नुपर्ने छ। अनेक षड्यन्त्रका जालोहरू अरू हुन्छन्, यति मात्रै होइन, ती आउने दिन राष्ट्रिय स्वतन्त्र पार्टीले चिर्नेछ, चितवनले चिर्नेछ।